क्याम्पस पढ्न आउने, क्याम्पस पढ्न आउने, सरले उल्टो पढाउने, हामीले खुट्टा चढाउने, के के गराउने। अब आजकल स्कुल क्याम्पसमा पढ्ने नाति नातिनाहरू चाहिँ पढाइ लेखाइ भन्दा पनि यस्तो नराम्रो कामतिर ध्यान दिन थालेका छ। के के दुईटा माइकले बोल भन्छ है, एउटैले सुनिया छैन र? किन कराएको?
माइक कसलाई चाहिएको भन्ने कुरै थाहा छैन। एक्चुअली मेरो घरको बोको कहाँ हरायो भनेको त यहाँ कराइरहेको छ।
बोको खोइ खोइ बोको खोइ, आज माघे सङ्क्रान्ति काटौँ न।
एउटा ऐना ल्याइदिउँ त, देखाइदिउँ यसलाई।
ए भनेपछि म बोको, म कहाँबाट कुन एङ्गलबाट बोको जस्तो देखिन्छु? कसरी बोको?
यति गनाइरहेछ होइन। मेरो घरको बोको र सोल्टीलाई सँगै राखिदिने हो भने बोको नै फरार हुन्छ।
ए भनेपछि म बोको जस्तो गनाइराखेको छु। किन सुँग्या त? किन सुँग्या?
किन गनाएको त?
अब गनाउनुको त कहानी छ बाबु। हिजो यो थर्ड स्टेप भन्ने होटेलमा सुतेको, राति त्यो माथिल्लोपट्टि बारीमा गएर सु गरेको सपना देखेछु। बिहान उठ्दा त ओछ्यानभरि बिरुप। त्यही भएर अहिले गनायो होला नि त।
त्यो त तिम्रो दैनिकी नै हो। अनि अघि के गीत गाएर बसेको तिमी यार?
हेर भाइ,
यस्तो पनि स्वर हुन्छ?
नेपालको लोक संस्कृति झल्किने खालको गीत गाउने गायक हो म। कस्तो हुन्छ त स्वर?
होइन, गीत त नेपालको लोक संस्कृति झल्किने खालको होला, तर स्वरै भएन।
स्वर भएन
नेपालमा खतरै गीत गाउने भनेको त जम्मा दुईटा मात्रै गायक छ।
होइन, के भन्छ यो ट्यापे? नेपालमा जम्मा दुईटा मात्रै गायक, यत्र गायकहरू गायिकाहरू मरे, को दुईटा?
एकजना चाहिँ गायक प्रमोद खरेल, अर्को भनेको मिस्टर जिग्री।
राम राम राम, तँ ट्यापे पनि खतरा गायक।
म त यस्तो तानेर गाइदिन्छु नि सोल्टी।
ए तँ तानेर पनि गाउँछस्? के तानेर गाउँछस्?
म सोलमारी तानेर।
भनेपछि तँ जड्या गायक रहेछस्। हेर भाइ, गीत गाउनलाई त ताल सुरको बारेमा थाहा हुनुपर्छ। तँलाई तालहरूको बारेमा थाहा छ?
थाहा छ
लु भन त, तालहरू के के हुन्छन्?
तालहरू फेवा ताल, बेगनास ताल, रारा ताल।
ठुक्क ट्यापे, गीत सङ्गीतको तालहरू अर्कै हुन्छ। भएन तेरो यस्तो कुराले। कस्तो दामी गीत गाउने गायकको अगाडि फुर्ती लाउँछ यार।
बाबाले गाउने गाएको तिमी।
अनि तँ पनि गीत गाउँछस् भने होइन त? खोइ सुनाउन त तेरो गीत।
मेरो गीत सुन्ने हो? ताली बजाउनु त खोइ। अनि पछाडि चाहिँ सबै बिना टिकट छिरे हो क्या हो, एउटा पनि ताली छैन यार। सबैजनाले ताली बजाउ त। ओके। बरु गाँजा सुध्री गुन्द्रुक बन्ला, जाँड सुध्री मै बन्ला, तर म कहिल्यै सुध्रिन मेरो ठुलो बुवा।
यस्तो जागो जे पाए त्यही गीत हुन्छ, म कहिल्यै सुध्रिनँ अरे। लगेर झ्यालखानमा हालिदिन्छु अनि सुध्रेलास् नि फेरि। के गाएको यो ताल न सुर?
अब राम्रो गायकलाई गीत गाउन ताल पनि चाहिँदैन, सुर पनि चाहिँदैन।
ल ल ल, माने मैले, तँ खतरै गायक होस्। गायकज्यू नमस्कार। अनि अर्को कुरो, तँ।
Thank you.